अनि
त्यही बकस पत्र गरेको छ। फेरि यो 12 गतेको तारिख मात्रै दिएको छ। 18-19 महिना त के भनौँ न, 20 महिनै भयो तारिख लिँदा लिँदा दिक्क लाग्यो।
ए
आउनु यो पालि आएर अब सँगै जाम्ला राजविराज एकचोटि।
हुन्छ, यसपालि म तिमीलाई भेट्छु।
एक दुईजना अझै त्यस्तै त्यस्तै दिदीहरू छ। अस्ति अस्ति तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, बुने छ त्यस्तो भने मलाई कन्ट्याक्ट गराइदिनु भनेर। अब बिचारा लभ म्यारेज गरेर पेटमा बाबु छोडेर केटा फरार यस्तो।
त्यो अर्को त्यो बुढी कहाँको दिदी त्यो बुनी कहाँको हो त्यो बुनी?
हजुर। ए हाम्रै म बसेकै ठाउँकै हो।
ए, भोलि जोड न ल, के सहयोग गर्नुपर्ने?
अब त्यही त्यो केटालाई समाउनु पर्यो। अब केटाले स्वीकार गर्छ मेरो बच्चा होइन रे, म तिमीसँग बिहे गरेको छुइनँ, जब कि कोर्ट म्यारेज गरेको छ। मन्दिरमा गरेको फोटोहरू सबै साबुत छ। कोर्टमा सायद गरेको छैन, बिहे दर्ता बनाइदिनु भएको छैन कोर्टमा, तर के अरे मन्दिरमा गएको बिहे भिडियो फोटोहरू सबै छ उसँग।
फोटो फोटो छ नि बिहेको फोटो अनि बिहे दर्ता छ कि छैन?
बिहे दर्ताको लागि लिएर जाने बेला थियो, त्यही गाउँमा गएर आमा बुवाले सिकाइदियो, अनि उसलाई आमा बुवानिर छोडेर केटा चाहिँ आफू फरार।
ए, कहाँको केटा हो?
केटा यता कुन चोक, पुलचोक कि कुन चोक भन्नुभयो उतातिरको।
पुलचोक भने कहाँको पुलचोक?
अब हजुर हाम्रै विराटनगरै।
ए, ल भोलि कुरा जोड न, अनि त्यसपछि म आउँदैछु कि शनिबार।
अँ।
अनि त्यसपछि त्यसलाई खसी पार्नुपर्छ है।
खै हाम्रै चेली त यो समाजमा सुरक्षित छैन हौ।
त्यही त, केही गर्नुपर्छ, तिमीहरू लड्नुपर्छ, बोल्नुपर्छ, कराउनुपर्छ पितृसत्ताका विरुद्धमा भनेको मैले त्यही भएर।
के गर्नु, मान्छेहरू औला उठाएकै उठाइ हुन्छ दिमाग।
औँला त उठाउँछ त, औँला त सबैलाई उठाउँछ त। औँला उठायो भने तिम्रो आवाज दबाउने कुरा गर्ने होइन नि त। छोरीहरू पहिला आफ्नो लागि बाँच्ने हो, त्यसपछिको लागि बाँच्ने हो।
हाम्रै दिदी हाम्रै दिदीबहिनीहरूले केही बोल्न दिँदैन, कति कुरा लाउँछ, कति कुरा लाउँछ।
अर्काले आवाज रोक्यो भनेर तिम्रो हिँडेकै बुने बोल्ने हो।
अस्ति हेर्नुभयो मेरो।
तिमी त एउटा क्रान्तिकारी मान्छे हो, तिमी यत्रो मुद्दा लडेको छौ काखमा बच्चा च्यापेर होइन। तिमी एउटा जिउँदो देवी हौ, त्यही भएर त सम्मान छ तिमीप्रति। हिम्मत हार्ने होइन।
अह अस्ति हेर्नुभयो नि मेरै घर जाँदाखेरि कति बोल्नु भयो। ए थाहा छ दिजु, आमा खस बित्नु भयो त।
तिम्रो सासू बित्नुभयो?
मम्मी धारा
अँ।
मम्मी यो धारा।
ए।
बित्यो, 2 महिना भयो। 2 महिना त के, ज्येष्ठमै बित्नु भयो। ज्येष्ठ, असार, साउन, भदौ, चौथा महिना चल्दैछ।
ए। अब तिम्रो मुद्दा नै सिद्धिन्छ।
कति कराएको थियो है सामान नदिएर।
कति गरेको तिम्रो सासूले हेर त, मरेर केही लिएर जानु भएन होला।
बिचरा बुढिया मरेर गई एउटा। केही लिएर गएन बिचरा। अनि सामान लिन जाँदाखेरि कस्तो लखेटेको थियो हौ।
हो नि, तिमीलाई कुट्न आउनुभएको थियो। त्यस्तै हो, सासूहरू त्यस्तै भन्छन्, छोडिदेऊ न।
दिलकुमारी थापा दिजु नमस्ते है सबैजना।
ल दिलकुमारी थापालाई लाइक गर त, लाइक गरिदेऊ, उहाँलाई फलो गर, राम्रो मान्छे हो।